हाम्रो साथमा पल शाहको एकदमै प्रिय मित्र अर्थात् उहाँको सहयात्री सँगसँगै हुने व्यक्ति हाम्रो साथमा हुनुहुन्छ। धेरै जसो महिलाकर्मीहरूले त भन्नुभएको छ अपराधीको पक्षमा बोल्ने तपाईँहरू त्यस्तो किसिमको नारी हो भनिराख्नु भएको।
ए भगवान्, पल शाह निर्दोष छ कि छैन त्यो त तपाईँलाई पनि थाहा होला, उहाँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, सबैलाई थाहा होला नि। यदि पल शाहले बलात्कारै गरेको हो भने पनि हामी विश्वास गर्दैन के।
बलात्कार भनेको कसलाई भनिन्छ? निलडाम भएकोलाई, लुगाफाटो च्यातेकोलाई हो। त्यो निर्मला पन्थ जस्तोलाई भनिन्छ बलात्कार। बिचरी त्यो बहिनीलाई कस्तो भएको थियो, पुरै निलडामै निलडाम थियो। त्यो एउटा खोलामा मारेर फालिएको थियो, उसको साइकल एकातिर मान्छे एकातिर थियो, त्यस्तोलाई भन्छ बलात्कार।
बलात्कार भइदिएको भए यत्रो वर्षसम्म, एक एक वर्षसम्म रिलेसनमा बस्यो होला सायद, हामीले त देखेन, सायद बस्यो बसेन त्यो हामीलाई थाहा छैन, भगवान् जान्नु होइन। तर बसेको हो भने यत्रो वर्षसम्म किन चुप लाएर बस्यो त? अर्को फ्यामिलीले गर्दाखेरि अस्ति नै 5 गते नै फैसला हुने केस चाहिँ उहाँको फ्यामिलीले गर्दाखेरि त्यो के अरे केस चाहिँ 12 गतेलाई सारियो के। त्यो।
यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। हाम्रो साथमा पल शाहको एकदमै प्रिय मित्र अर्थात् उहाँको सहयात्री सँगसँगै हुने व्यक्ति हाम्रो साथमा हुनुहुन्छ। उहाँको टिकटकमा एउटा भिडियो नराम्रो तरिकाले भाइरल पनि बनाएका थिए, पल शाहलाई फाँसी दिए भनेर। त्यो किसिमको उहाँले पल शाहलाई न्याय दिए भनिरहँदा उहाँलाई पल शाहलाई फाँसी दिए भन्ने बनाएर भाइरल बनाएको थियो। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। हजुरलाई स्वागत छ।
हस्, सम्पूर्णमा नमस्कार।
दिवेशजी, तपाईँले पल शाहलाई धेरै नजिकबाट चिन्नु भएको छ। धेरैले त अपराधी भन्न थाले, तपाईँलाई त बलात्कारीको समर्थक, सपोर्टर, बलात्कारलाई प्रोत्साहन गर्ने व्यक्ति पनि भन्न भ्याए। त्यसलाई के भन्नुहुन्छ?
त्यो फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। सत्य कुरा बाहिर आइसकेको छ हैन। जे कुरा बाहिर आउनुपर्ने थियो षड्यन्त्रकारीले रचेको षड्यन्त्र भत्किसकेको छ।
षड्यन्त्र त भत्कियो, तर न्यायालयले अर्थात् कानुनले चाहिँ त्यो षड्यन्त्र भत्किएको षड्यन्त्रलाई विश्वास गरेन, पल शाहलाई छोडेन। अब के गर्नुहुन्छ?
न्यायालय अनि अदालतको जुन न्याय दिन्छ भनेर कुरिरहँदाखेरि न्याय नआएपछि आज जनअदालतमा पुगिसकेका छौँ हामी। यो जनअदालत हो नि त। अहिले
अब जनअदालतबाट फैसला हुन सक्छ? पल शाहको पक्षमा फैसला आउन सक्छ?
जनअदालतले एउटा दबाब दिने हो, फैसला हुनुपर्छ। सत्य कुरा बाहिर आइसकेको छ, अब फैसला हुनुपर्छ, पल्सा रिहाई हुनुपर्छ। किन भन्दाखेरि हामीले हिजो पनि भनेका थियौँ, गलत छ भने सजायको भागीदार हुनुपर्छ, तर सत्य छ भने बाहिर निकाल्नुपर्छ। अब यही रिहाईको लागि माग गर्दै आज हामी माइती मण्डलामा आएको छौँ, माइतीघर मण्डलामा आएको छौँ भने भोलि हामी तनहुँ पनि पुग्छौँ।
त्यसो भए तपाईँहरूको यो जनअदालतको आवाज अर्थात् जनताको आवाज, तपाईँहरूको आवाज सुनिएन भने के गर्नुहुन्छ ल?
यस्तो हो क्या, पहिलो कुरा जनताको आवाज सबैभन्दा बलियो आवाज हो। जनअदालत भनेको सबैभन्दा बलियो हो होइन। न्यायालयमा न्यायको ढोका खोलिएन भने अन्यायको विरुद्धमा लड्ने भनेको जनताले हो अनि जनअदालतमा हो। त्यसैले हामी लड्छौँ। हामी जसरी हिजोको दिनमा धेरै कुराहरू छन् नि त, धेरै अन्यायहरू हुँदाखेरि लडेकाहरू छन् नि, लडेर अनि आएका छन् नि, यही कुरा चाहिँ अब हामी फेरि लड्छौँ। अब हामी
त्यसो भए तपाईँ लड्नुहुन्छ? अब सडकबाट सङ्घर्ष हुन्छ?
सङ्घर्ष हुन्छ। हिजोको दिनदेखि नै सँगै थियौँ नि त, सँगै हिजोको दिनमा लाने बेलामा
कस्तो किसिमको सङ्घर्ष हुन्छ आज ठ्याक्कै बताइदिनुहोस् नेपाली जनतालाई, दर्शकहरूलाई बताइ, कस्तो किसिमको सङ्घर्ष गर्नुहुन्छ?
सङ्घर्ष हामी जनदबाब दिनको लागि के कस्ता कुराहरू गर्छौँ त्यो कुरामा अगाडि बढ्छौँ। र यो सँगै म यही मिडियाबाट भन्न चाहन्छु, तपाईँहरू जसरी हिजोको दिनमा साथी अथवा कलाकार भनेर सँगै फोटो खिच्दै हुनुहुन्थ्यो, आज तपाईँहरू पनि कलाकारिता भएर, कलाकार भएर एउटा कलाकार एउटा साथी आज दुःखमा परेको छ, यो साथीलाई सहयोग गर्नको लागि सम्पूर्ण कलाकारहरूलाई पनि तपाईँहरू जहाँबाट जसरी हुनुहुन्छ दबाबको लागि उत्रिनको लागि म विनम्र अनुरोध पनि गर्दछु।
जुन रूपमा तपाईँहरूले निर्दोष भनिराख्नु भएको छ पल शाहजीलाई, हामीलाई पनि लाग्छ काहीँ कतै षड्यन्त्रको शिकार हुनुभयो कि भन्ने लाग्छ हामीलाई पनि। तर जुन रूपमा कलाकारहरू छन्, जुन सम्बन्धित निकाय छन्, तिनीहरूलाई चाहिँ के लाग्छ भने पल शाह दोषी नै हो, ऊ अपराधी नै हो, उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। केही महिलाकर्मीले त स्ट्याटस लेखिसक्नुभयो, हाम्रो जित भयो, उच्च अदालतले हाम्रो जित गर्यो भनेर भनिसक्नुभयो। अब के भन्नुहुन्छ?
नक्कली अधिकारकर्मीको कुरा नगरौँ होइन, नक्कली अधिकारकर्मीले
ती नक्कली हुन्? ठोकुवा गरिदिनुहोस्।
सक्कली हुन्, सक्कली कसरी भयो त?
उनीहरूले त आफूलाई महिलाकर्मी भन्छन् नि, महिलाको हकहितको लागि लड्छु भन्दैछन्।
सुन्नु न, महिलाको हकहितको लागि लड्ने भन्दा पनि हामी पनि कस्तो छौँ भने आज सत्यको लागि लड्छौँ क्या, पक्ष विपक्ष होइनौँ क्या, हामी निष्पक्ष रूपमा बोल्छौँ। भोलिको दिनमा, हिजोको दिनमा निर्मला हत्याकाण्डलाई पनि बलात्कारीहरूलाई फाँसी दिनुपर्छ भनेर हामी बोलिरहेका छौँ नि त, अहिले पनि बोलिरहेका छौँ नि त होइन। गलतलाई गलत भन्छौँ, तर गल्ती नगरिकन सजायको भागीदार हुनुपर्छ भने यसको विरुद्धमा उत्रिन्छौँ क्या हामी।
यहाँ कसलाई बलात्कार भयो? यहाँ त नाबालिकाको कुरा छ, यहाँ त तपाईँहरूले पुरुष बलात्कार गर्यो भनिराख्नु भएको छ। यो ठ्याक्कै पुरुष बलात्कार हो पल्साको केसमा?
मजाले बलात्कार भएको छ, पुरुष बलात्कृत भएको छ। हिजोको दिनमा महिला बलात्कृत भयो भन्दै गर्दाखेरि आज पुरुष बलात्कृत भयो, आज हामी महिला बलात्कृत भयो भने पनि सत्य कुरा बाहिर लिएर आएर चाहिँ सजायको भागीदारलाई सजाय कर्मीलाई सजाय के भन्छ सजाय दिनुपर्छ भनेर अगाडि बढ्छौँ। र आजको दिनमा जसले गलत गरेको छैन निर्दोष व्यक्तिलाई फस्न दिनुहुन्न, निर्दोष व्यक्तिलाई रिहा हुनुपर्छ भनेर रिहाईको मागसहित अगाडि बढिरहेका छौँ।
जुनुपा दिपेशजी, तपाईँको एउटा टिकटकमा निकै भाइरल भएको भिडियो, तपाईँले बलात्कारीलाई फाँसी दे, पल शाहलाई फाँसी दे भनेको तपाईँले भन्नुभएको थियो, त्यो के भएको थियो?
यस्तो हो होइन, त्यसमा चाहिँ के थियो भने पल शाहलाई रिहाई गर्नुहोस्, षड्यन्त्रकारीलाई फाँसी दे भनेको हो क्या। षड्यन्त्रकारीलाई फाँसी दे भन्दाखेरि त्यो षड्यन्त्रकारीको ठ्याक्क षड्यन्त्र काटेर पल शाहलाई फाँसी दे भनेर बनाइएको टिकटक हो।
त्यो त्यस्तै साउन्ड जस्तै त्यो पल्साको साउन्ड पनि त्यसरी मिलाएको हुनसक्छ भन्ने फेरि सङ्केत त देखियो नि त।
र त्यो देख्यो, किन भन्दाखेरि मेरो त्यो भाइरल भएको भिडियो जस्तो त्योभन्दा अगाडि टिकटकमा हामीले एउटा तपाईँको चाहिँ आगलागी हुँदाखेरि चाहिँ नियन्त्रण गर्नको लागि मैले फायर एक्सिडेन्ट हुँदा चलाएको थिएँ, त्यो भाइरल भएन। तर जुन कुरा चाहिँ गलत हो त्यो कुरा भाइरल भएको हो, तर त्यो कुरा केही छैन। किनभने साथीत्व र हामी एउटा साथीले अर्को साथीलाई गर्नुपर्ने काम र दुःखमा सारथी हौँ र दुःखको समयमा छ पल शाह, आज दुःखको समयमा छ, यो दुःखको समयमा हामी पूर्ण रूपमा साथ दिन्छौँ र एउटा साथीले गर्नुपर्ने कर्तव्यबाट म कहिले पनि पछि हट्ने छैन।
हस्, धन्यवाद तपाईँ।
हस्, thank you. हस्।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। हाम्रो साथमा चर्चित अभियानकर्मी शर्मिला ऐबा हुनुहुन्छ, त्यसै गरी हाम्रो दुईजना अर्को आमा दिदी पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्ते सबैजनालाई, मिडियाहरूलाई यहाँसम्म आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
आऊ यता
शर्मिलाजी, तपाईँ यहाँ आवाज उठाइराख्नु भएको छ सडकमा, तपाईँ निरन्तर रूपमा पल शाहको विषयलाई गम्भीरता रूपमा लिएर आवाज ठाउँ ठाउँबाट उठाइराख्नु भएको छ। यो आवाज अब कहिलेसम्म जारी रहन्छ? यो आवाज यत्तिकै सेलाउँछ, के हुन्छ?
यस्तो हो, पल्सा नरिहाई नभएसम्म हाम्रो आन्दोलन जारी छ। अब भोलि अब पल्साको के हुन्छ त्यो हेरौँ। हामीले चाहिँ अदालतको प्रक्रिया पनि हामीले मानेको हो, हामीले कतिसम्म हामी साइलेन्ट पनि बसेको हो। र अहिले चाहिँ के अरे उसबाट उच्चबाट सदर भयो भन्ने बित्तिकै एउटा जनताको आक्रोश हो यो चाहिँ, जनताले चाहिँ पललाई माया गरेको एउटा भावुक निकालेको हो। त्यो कारणले गर्दाखेरि जबसम्म पल्सा छुट्दैन तबसम्म हामी चाहिँ आन्दोलन हाम्रो जारी हुन्छ।
तपाईँलाई पल शाह निर्दोष लाग्छ? तपाईँ धेरैजसो महिलाकर्मीहरूले त भन्नुभएको छ अपराधीको पक्षमा बोल्ने तपाईँहरू त्यस्तो किसिमको नारी हो भनिराख्नु भएको।
ए भगवान्, पल्सा निर्दोष छ कि छैन त्यो त तपाईँलाई पनि थाहा होला, उहाँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, सबैलाई थाहा होला नि। यदि पल्साले बलात्कारै गरेको हो भने पनि हामी विश्वास गर्दैन के यो कुरामा चाहिँ। यो आरोप लगाइरहेछ के, बलात्कार नगर्दाखेरि पनि बलात्कार गर्यो भने चाहिँ नि यो यही किसिमको आरोप लगाइरहेछ के। यो आरोप लाउन चाहिँ बन्द गरिदिनु। एउटा बहिनीले, समीक्षा बहिनीले जो पीडक हुनुहुन्छ, पीडित भनेर नाबालिका, हामी त्यस्तालाई हामी नाबालिका भन्दिनँ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई बलात्कार भएको छैन, कुनै एनजिओ कुनै संस्थाले चाहिँ मलाई उचालेको भरमा चाहिँ मैले यो दिएको हो, म यसको लागि यो फिर्ता लिन चाहन्छु भनेर उसको बाउ र उसले गएर चाहिँ जुन तरिकाको निवेदन उहाँले वापस गर्नुभयो त्यो अनुसारको त्यो पल्सा बलात्कारी नै होइन त। बलात्कार भइदिएको भए यत्रो वर्षसम्म एक एक वर्षसम्म रिलेसनमा बस्यो होला सायद, हामीले त देखेन, सायद बस्यो बसेर त्यो हामीलाई थाहा छैन, भगवान् जान्नु होइन। तर बसेको हो भने यत्रो वर्षसम्म किन चुप लाएर बस्यो त? यत्रो सोसियल मिडिया छ, सबै कुरा छ, भोलि जे पनि बोल्न मिल्छ।
सुन्नु, बलात्कार भनेको कस्तालाई भनिन्छ? निलडाम भएकोलाई, लुगाफाटो च्यातेकोलाई हो। त्यो निर्मला पन्थ जस्तोलाई भनिन्छ बलात्कार। बिचरी त्यो बहिनीलाई कस्तो भएको थियो, पुरै निलडामै निलडाम थियो, त्यो एउटा खोलामा मारेर फालिएको थियो, उसको साइकल एकातिर मान्छे एकातिर थियो, त्यस्तोलाई भन्छ बलात्कार। फेरि एकमा नाबालिका भनिन्छ, नाबालिका बच्चा त्यो सानो 9 वर्ष 10 वर्ष 5 वर्षको बच्चा होइन ऊ हो। उसलाई भनेको छ फकाएर ऊ साथमा लागेको छ, ऊ सानो बच्चा होइन, एउटा ललिपपमा फकाएर ऊ गर्ने, ऊ त अलि ठुलो भइसकेको मान्छे, उसलाई त बिहे गर भने दुई तिनवटा बच्चाको आमा हुन्छ ऊ।
उसलाई त बिहे गर्छु भनेर प्रलोभन दियो भने
उहाँ हुनुहुन्छ, म छु, मेरै छोरी 16-17 वर्षको छ, उसलाई नाबालिका भनिन्छ? भनिँदैन नि त। नाबालिका कस्तालाई भन्छ? अस्ति भर्खर उहाँ मोरङमा भयो नि जुन काण्ड, त्यो 18 महिनाको बच्चालाई हो, त्यस्तालाई नाबालिका भन्छ। 5 वर्ष 10 वर्षको बच्चालाई नाबालिका भन्छ, ऊ त 17-18 वर्षको बच्चा भइसकेको छ हो कि त्यस्तालाई त म नाबालिका कहिले पनि म भन्दिनँ।
तपाईँले नभने पनि कानुनले त भन्छ नि।
एउटा कुरा कस्तो भने पलको फ्यामिलीले पनि अलिकति सपोर्ट नगरे जस्तो देखिन्छ क्या यहाँ चाहिँ। हो हेर्नु है, सिधा कुरा भन्नुपर्दाखेरि यत्रो दर्शकहरू आएर पलको लागि न्यायको लागि यहाँ आन्दोलन गरिन्छ भने रोशनी बहिनी जस्तो पलको आफन्तहरू फ्यामिलीहरू आएर हामीसँग कन्ट्याक्ट आउनु पर्ने हो। हामी त पलको लागि त पानीमा रुजेर भए पनि पुलिससँग झगडा गरे पनि हामीले त आन्दोलन गरेको छ नि त। र सन्तोष देउजा मामा जुन पत्रकार, उहाँले चाहिँ यति धेरै भूमिका गर्नुभएको थियो, उहाँले पलको लागि धेरै के अरे प्रयास पनि गर्नुभएको थियो। जस्तो भोजराज सर हुनुहुन्थ्यो, धेरै लागि पर्नुभएको थियो। यस्ता पत्रकारहरूले धेरै लागि परिरहनु भएको छ, धेरै राम्रो देशको पत्रकार, राम्रो राम्रो पत्रकारहरूले चाहिँ राम्रो गरेको छ। पलको फ्यामिलीले गर्दाखेरि अस्ति नै 5 गते नै फैसला हुने केस चाहिँ उहाँको फ्यामिलीले गर्दाखेरि त्यो के अरे केस चाहिँ 12 गतेलाई सारियो के। त्यो कारणले गर्दाखेरि उहाँकै फ्यामिलीको पनि कमी कमजोर देखिन्छ। त्यही भएर आउनु पर्यो, दर्शकहरू अगाडि भन्नु पर्यो, हामीलाई यो यो पीडा परेको छ। यदि पैसै छैन भने पनि पैसाको लागि पनि हामीले व्यवस्था गरौँला, हामी दमौली जाउँला, हामीले के गर्नुपर्छ हामीले सकेको हामी गरौँला भनेर हामीले भनिरहेको छ। हातेमाला गरेर जाउँ। भर्खरै उहाँ आमालाई पनि मैले यहीँ मैती घर मण्डलमा चिन्नु भएको हो।
आमा तपाईँ पनि आउनु भएको छ, तपाईँको के छ धारणा यो विषयमा?
मेरो धारणा चाहिँ अब यसरी अब जबकि उनीहरूले चाहिँ आफ्नो जुन जसले चाहिँ मुद्दा दायर गर्यो होइन, त्यो व्यक्तिले नै मुद्दा चाहिँ फिर्ता लिएपछि होइन यसरी पललाई चाहिँ राख्ने चाहिँ एकदमै गलत कुरा हो यो चाहिँ है। उसमा चाहिँ कुनै उनै छैन कि यो आधारै छैन कि उसलाई राख्नुपर्ने, मलाई चाहिँ लाग्दैन यस्तो आधार। किन अब निर्दोष लाग्छ, किनकि निर्दोष कसरी नहुने भन्नु न, निर्दोष हो ऊ चाहिँ सबैको नजरमा चाहिँ त्यो कुनै कुनै व्यक्तिको नजरमा होला, आफ्नो व्यक्तिगत दुश्मनी होला त्यसमा, त्यही भएर उसलाई चाहिँ त्यसो गरेर जेलमा राखेको होला होइन, थुनामा राखेको होला।
तपाईँलाई पल शाह निर्दोष लाग्छ?
तर बलात्कार चाहिँ त होइन नि त। एक एक वर्षसम्म उनीहरू चाहिँ मिलेर बस्दाखेरि कामहरू गर्दाखेरि त्यो अवस्थामा चाहिँ उसलाई राम्रो भयो, ऊ चाहिँ के अरे बलात्कारी भएन। अनि जब उसलाई के कुरामा चित्त बुझेन अनि त्यो अवस्थामा चाहिँ उसले त्यसरी जाहेरी ऊ गरेर मुद्दा लगाएर त्यसो गर्दामा चाहिँ
यो त आमा कानुनमा नै छ नि, कानुन नै त्यसो भए तपाईँले भन्न खोज्नु भएको कानुन नै गलत छ तपाईँले भन्न खोज्नु भएको थियो।
अनि नेपालमा कानुन पनि छ र।
त्यस्तै होला। अब त्यस्तै त हो नि। अनि कानुनै होइन नि त, जसले चाहिँ उपद्रव व्यवहार भएको छ त्यसलाई चाहिँ न्याय छैन, उसलाई चाहिँ अन्याय भइरहेछ होइन, उसले चाहिँ अब न्याय पाएको छैन, उनीहरू चाहिँ फ्रिडम घुमिरहेछ होइन। जो चाहिँ निर्दोष छ ऊ त्यो व्यक्तिलाई चाहिँ भित्र राख्छ भने त्यो त अनि कानुन गलत त हो नि त। सही कानुनको सही ऊ प्रयोग गरे, सदुपयोग गरेको छ त छैन नि।
शर्मिलाजी, अब यदि पल शाह नछुट्यो भने तपाईँहरू कस्तो किसिमको कसरी अगाडि बढ्नुहुन्छ भने यो आन्दोलनले माथि चल्छ?
सडकमै ओर्लिने हो।
आज जस्तो हाम्रो 3 दिनको आन्दोलन चाहिँ एकदम राम्रो भइरहेको छ। हामी यही तरिकाले हामी अगाडि बढ्छौँ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई पत्रकार साथीहरूको पनि आवश्यक परेको हुन्छ र धेरै दर्शकहरूको पनि हामीलाई आवश्यक परेको हुन्छ। मैले चाहिँ टिकटक मार्फतबाट पनि धेरैजनालाई पनि यहाँ जोडिसक्यो। त्यो कारणले गर्दा तपाईँहरू ठाउँ ठाउँमा, काठमाडौँ मात्र होइन, ठाउँ ठाउँमा दाङ जिल्लादेखिको लिएर सबै जिल्ला जिल्लामा चाहिँ आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ।
अब त्यसो भए देशभरि आन्दोलन।
हुनुपर्छ, यो चाहिँ हुनुपर्छ। हामीले काठमाडौँदेखिबाट गरेछ भने उहाँहरूले पनि सबै ठाउँबाट चाहिँ गर्नु पर्यो। एउटा निर्दोष व्यक्तिलाई चाहिँ जेलमा राख्न पाइँदैन, त्यही मात्रै मेरो धारणा हो। र
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा म दर्शकहरूलाई के भन्न चाहन्छु, धेरैजनाले चाहिँ पलको विषयमा लिएर चाहिँ हामीलाई धेरैजनाले चाहिँ म्यासेज गर्नुभएको छ, धेरैजनाले चाहिँ हामीलाई फोन गर्नुभएको छ, पल शाह कहिले रिहाई हुन्छ, पलको लागि हामीले पैसा पठाइदिन्छु, पलको लागि हामी यो गरिदिन्छु भन्ने मान्छेहरू मैले धेरै देखिसक्यो। त्यो कारणले गर्दाखेरि पलको लागि धेरै चिन्ता लिने मान्छे हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पलको लागि पैसाभन्दा पनि अहिले आवश्यक भनेको साथको छ। सबैजना लागि परौँ, सबैजनाले एकजुट भएर चाहिँ आन्दोलन गरौँ,
लाग्नुपर्छ, उसको घरको फ्यामिली पनि आउनुपर्छ, पलको होइन, सबैजना आउनुपर्छ।
सबैजना आउनुपर्छ होइन।
जब उनीहरू उठ्यो पो अरूलाई पनि थाहा हुन्छ त यो मर्काहरू होइन यस्तो भएको छ भनेर।
धेरैजनाले त्यही भएर सबैजना आइदिनु होला, गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद तपाईँलाई।
हस्, तपाईँहरूलाई पनि।